अनुरोध गर्न चाहन्छु। अहिले हामी 12औं भेटार फुड फेस्टिभलको उद्घाटन सत्रमा छौँ। प्रमुख अतिथि, विशेष अतिथि लगायतज्यूहरूले कलशमा बत्ती बालेर उद्घाटन भइरहेको म जानकारी गर्न चाहन्छु।
कम्तीमा इटारीमा 8 बजे व्यवसाय बन्द गरेको व्यवसायले भेटारमा गएर एक रात बिताउँछु, म भेटारमा एउटा रात्रिकालीन म यहाँको मौसमसँग रमाउँछु भन्ने हिसाबले आयो भने यहाँ आइपुग्दा 9 9:30 बजे हुन्छ। 9:30 बजे भेटार मोटामोटी बन्द भइसकेको हुन्छ। कसरी पर्यटन प्रवर्धन गर्ने? कम्तीमा रात्रिकालीन व्यवसायलाई पूर्ण रूपले एउटा नीति नियम निर्धारण गरेर मन्त्रीज्यू लगायत यहाँ स्थानीय प्रशासन साथै स्थानीय सरकारले हेर्नुपर्ने हामीले महसुस गरेका छौँ। अर्को
थोरै 5 मिनटको उद्घाटन कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिनसम्म आइपुग्दा 12औं भेटार फुड फेस्टिभल सफल बनाउनका लागि विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, बुद्धिजीवीज्यूहरूले आफ्नो तहबाट सहयोग गरिदिनु भएकोमा हामी आयोजक कमिटीको हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
सम्पूर्ण मानवज्यूमा हार्दिक स्वागत छ। यो खास गरी चाहिँ हाम्रो कृषि मेला प्रदर्शनी कार्यक्रम चाहिँ देखेर विश्वास गर्ने भन्ने एउटा सिद्धान्तमा आधारित रहेर यो आयोजना गरेको।
मैले अघि भने यो हामी भिड मात्र देखाइँदैनौँ, यो हामीले
किसानहरूले ल्याएका उत्पादन गरेका चिजहरूलाई चाहिँ हामी प्रदर्शन गरेर उहाँहरूलाई पुरस्कार दिने खालको कार्यक्रम रहेको छ।
यो भिडमा
र यो उहाँहरूलाई हामीले फेरि पनि यहाँदेखि चाहिँ उत्पादन गरिसकेपछि अरूले पनि देखेर सिकेर उत्पादन गरोस् भन्ने यसको ध्येय हो।
पर्यटनलाई पनि जोडिएका पर्यटन स्टेक होल्डर लगायत सुरक्षाका कुरा हुन्छ, त्यहाँ सेवाका कुरा हुन्छन्, त्यहाँ पर्यटन गन्तव्यका कुरा हुन्छन्, त्यहाँ नीति निर्माणका कुराहरू हुन्छन्।
र चाहिँ यसबाट उत्पादन गरिसकेपछि हाम्रो बजारीकरण गर्न पनि हामीले गाउँपालिकाले सहयोग गरिरहेको छ। र यो चाहिँ खास गरी गाउँपालिकाको आर्थिक सहयोगमा यो खालको हामीले वार्षिक आयोजनाहरू गरिरहेका हुन्छौँ।
उसका लागि हामीले नेपाल सरकारमा रहनुभएका व्यक्ति विशेषलाई
त्यसले गर्दा चाहिँ यस कार्यक्रममा हामीलाई गौरव बढाइदिनु भएको छ।
हाम्रो पर्यटन व्यवसायलाई कसरी मर्यादित ढङ्गले अगाडि बढाउन सकिन्छ र यो पर्यटन माध्यम, पर्यटन सेवाको माध्यमबाट देशको अर्थतन्त्रलाई कसरी टेवा पुर्याउन सकिन्छ, कसरी हामी लोकली पर्यटन व्यवसाय गरेर बसेका हामी व्यवसायीहरूले ढुक्क
त्यसको लागि हजुरलाई यो काम गरिदिनु भएको लागि पनि म मन्त्रीलाई हार्दिक धन्यवाद। पहिला र म यहाँ भन्न चाहन्छु, अब यो हामी चाहिँ सुरुवाती थोरैसँग पनि यसको आउनु त साथीहरू।
यो मुन्तला मुन्तला किरी।
भएर सकिन्छ, आफ्नो ठाउँले परिवार परिजनलाई चलाउन सकिन्छ, आर्थिक स्तर पनि उठाउन सकिन्छ।
उपप्रमुख भीमादेवी खनालज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महालक्ष्मी नगरपालिका उपप्रमुख मन्जु कार्की अधिकारीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी पाखरीबास नगरपालिका उपप्रमुख नम्रता गौतमज्यूलाई पनि म उपाध्यक्ष रत्नसोरी राईज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी थथर जोरपाटी गाउँपालिकाका उपाध्यक्ष श्री गीता गुरुङ खेवाज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी नायब महानिरीक्षक कोशी प्रदेश डिआइजी राजन अधिकारीज्यूलाई पनि आफ्नो अतिथि आसनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरीका प्रहरी नायब महानिरीक्षक कोशी प्रदेशका डिआइजी साहबलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोशी प्रदेशका अनुसन्धान निर्देशक डिआइजी इन्द्र लामाज्यूलाई पनि आफ्नो अतिथि आसन गरिदिन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। जिल्ला ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेकपा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धनकुटा जिल्ला संयोजक बालानन्द दाहालज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी धनकुटा जिल्ला अध्यक्षज्यूलाई पनि अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी जनता समाजवादी पार्टी धनकुटा जिल्ला कार्य समितिका मनकला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी व्यक्त गर्न चाहन्छु गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी धनकुटाका प्रमुख अनुसन्धान अधिकृत राष्ट्रिय अनुसन्धानका रुद्र गुरुछानज्यूलाई पनि आफ्नो अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री राजकुमार साक्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले यो पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनका लागि जुन हाम्रो कोशी प्रदेशले एउटा अवधारणा लिएर यो हाम्रो मैले सुनेअनुसार 82औं गन्तव्यहरूलाई तपसिलमा राखेर प्रचार प्रसार गरेर कोशी प्रदेशलाई नै पर्यटकीय हिसाब वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री खड्गबहादुर लिम्बूज्यू र वार्ड नम्बर 6 का अध्यक्ष श्री यमप्रकाश मगरज्यू र वार्ड नम्बर 7 का अध्यक्ष श्री पूर्णप्रकाश राईज्यू र वार्ड नम्बर 8 का अध्यक्ष श्री हृदय उद्योग वाणिज्य महासङ्घ धनकुटाका अध्यक्ष विजय सन्तोषी राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै होटल व्यवसायी महासङ्घ झापाका अध्यक्ष इन्दिरा श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म व्यवसायी सुनसरीका अध्यक्ष तेजबहादुर पुरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी होटल व्यवसायी सङ्घ झापाका महासचिव।